मत्ती अध्याय 13। बिउ छर्नेको दृष्टान्त। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठूलो भीड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनीलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूलाई त स्वर्गको राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छ तर सुनेर बुझ्दैन। यशैयाको अगमबानी तिनीहरूमा पूरा भएको छ, सुन्न त तिनीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन्। तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्यका हुन्, किनकि तिनले देख्दछन्। तिनीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मीजनहरूले हेर्ने उत्कट इच्छा गर्थे तर देखेनन्, अनि तिनीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गर्थे तर सुनेनन्। दृष्टान्तको अर्थ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यो हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनमा बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छन् र साँच्चै फल फलाउँछ। त्यसले छरिएको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। सामाको दृष्टान्त। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला त्यसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छाडेर गयो। तब जब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो। घरका मालिकहरूका कमाराहरू आएर उनलाई भने, हजुर, के तपाईँले आफ्ना खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, के शत्रुले यसो गरेको हो? कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ?
तर उसले भन्यो, यसो नगर, नत्र त तिनीहरूले सामा उखाल्दा गहुँ समेत उखाल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगैसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखालेर जलाउनलाई बिट्ठा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। रायोको दाना र जमिन खमिरका दुई दृष्टान्त। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तै हो, जो एक मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातभन्दा ठूलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा गुड लाउनेछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुल्लिए र ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्तमा उहाँले तिनीहरूलाई केही पनि भन्नुभएन। अगमवक्ताद्वारा यसरी भनिएका वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। सामाको दृष्टान्तको अर्थ। तब उहाँ भिडलाई छाडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखालेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछन् र पाप गर्ने लगाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्किलो हुनेछन्। जसको कान छ त्यसले सुनोस्। गर्धन। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिराखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। बहुमूल्य मोती। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। माछा पक्रने जाल। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाली र बसेर असल जातिलाई भाँडाहरूमा जम्मा गरे र खराब जातिलाई बाहिर फाले। युगको अन्त्यमा त्यस्तै हुन्छ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। येशूले सोध्नुभयो, के तिमीहरूले यी सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाफ दिए, बुझ्यौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसै कारण स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीमा नयाँ र पुराना बहुमूल्य सामानहरू बाहिर झिक्छ। आदर नपाउने अगमवक्ता। यी दृष्टान्तहरू बताइसक्नुभएपछि येशू त्यहाँबाट जानुभयो। अनि आफ्नो सहरमा आउनुभएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यसो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले यसो भने, यिनलाई यो बुद्धि दिने र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकूब, योसेफ, सिमोन र यहूदा होइनन्? के यिनका बहिनीहरू सबै हामी सँगसँगै छैनन् र? त यिनीहरू यी सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरू उहाँसँग चिडिए। तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नै निजी मुलुक र आफ्नै निजी घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यस शक्तिका धेरै कामहरू गर्नु भएन।